T20 world cup 2026 start हुन केही दिन मात्र बाँकी छ। अब T20 world cup 2026 चाहिँ 7 फेब्रुअरीबाट इन्डिया र श्रीलङ्कामा हुँदैछ र नेपालले चाहिँ आफ्नो पहिलो म्याच 8 फेब्रुअरीमा इङ्ल्यान्डसँग खेल्दैछ। अब यस बिचमा अरू टिमहरूले इन्डिया पाकिस्तान, इन्डिया र पाकिस्तानको कुरै छोडिदिउँ, इन्डिया पाकिस्तान धेरै माथि लेभलका हुन्। अरू टिमहरू नेदरल्यान्ड, नामिबिया, युएई, ओमान जस्ता टिमहरूले चाहिँ अन्य विभिन्न टिमहरूसँग सिरिज खेल्दैछन्। तर नेपालले चाहिँ अब सिरिज नखेल्ने भएको छ लगभग लगभग। खेले पनि इन्डियाको ए टिमसँग, स्टेट टिमसँग खेल्छ होला सायद। अब T20 world कपको तयारी लगभग लगभग आइसकेको छ भन्दा पनि हुन्छ। T20 world cup नजिकै छ। अरू टिमहरूले युएई, ओमान जस्ता टिमहरूले चाहिँ सिरिज खेल्दैछन्। इन्डियाले न्युजिल्यान्डसँग खेल्दैछ अनि पाकिस्तानले पनि अस्ट्रेलियासँग खेल्दैछ। अब तिनीहरू त ठुला टिम भइसके। अनि युएईले पनि खेल्दैछ, ओमानले पनि खेल्दैछ, अनि त्यहाँबाट नामिबियाले पनि खेल्दैछ, अनि अर्को स्कटल्यान्डले पनि खेल्दैछ, नेदरल्यान्डले पनि खेल्दैछ। तर नेपालले भने सायद T20 world कपभन्दा अगाडि कुनै पनि नेसनल टिमसँग सिरिज खेल्दैन होला। र आजको यस भिडियोमा हामीले यसै विषयमा रहेर कुरा गर्नेछौँ के नेपालले T20 world cup 2026 भन्दा अगाडि कुनै एउटा सिरिज खेल्ला या नखेल्ला, अथवा क्यानको मिसम्यानेजमेन्ट भएको हो कि T20 world cup आइरहँदा त्योभन्दा अगाडि नेपालले धेरै सिरिज खेल्यो, तर T20 world cup अब नजिकै छ, अहिले हो नि त सिरिज खेल्न पर्ने त, सिरिज विभिन्न टिमहरूसँग खेल्न पर्ने, T20 world कपको प्र्याक्टिस पनि हुन्थ्यो। जस अहिलेको जुन स्क्वाड छ त्यही स्क्वाडले टक्क टिमहरूसँग म्याच पनि खेल्न पाउँथ्यो। सो त्यो हुनपर्ने हो। तर यो विषयमा चाहिँ क्यान सुस्त बसे जस्तो लाग्छ मलाई चाहिँ। सो आजको यस भिडियोमा हामीले यसै विषयसँग कुरा गर्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्ला र आउनु सुरुबाटै सुरु गरौँ। तपाईँहरूलाई लाग्न सक्छ यो चाहिँ थोरै ब्याकग्राउन्ड चेन्ज भए। सो म चाहिँ यता केही टाइमको लागि यता प्युठानतिर छु। सो त्यही भएर ब्याकग्राउन्ड चाहिँ चेन्ज भयो। अनि त्यहाँबाट भिडियो चाहिँ बनाउनै पऱ्यो किन T20 world cup पनि आउँदैछ, रमाइलो हुँदैछ। नेपालले सिरिज नखेले पनि जस T20 world कपमा त खेल्छ। सो त्यही भएर अब के के छन् प्रब्लम, कमिया छन्, खुबी छन्, के के स्ट्रङ विकनेस छन् अनि स्ट्रेन्थ छन् भन्ने सब बारेमा कुरा गर्नेछौँ। सो अब हामीले सिधै सुरुबाटै कुरा गरौँ है त। सुरुमा के छ भन्दाखेरि T20 world cup 2026 नजिकै गर्दा अरू टिमहरूले मस्त सिरिजको लागि प्र्याक्टिस गर्दैछन्, जस्तो कि युएई, ओमान अनि नेदरल्यान्डले पनि सिरिज खेल्ने भनेर एउटा न्युज आएको थियो। अनि त्यहाँ कुनाले चाहिँ अफगानिस्तान हो कि बङ्गलादेशसँग सिरिज खेल्दैछ भन्ने पनि न्युज आएको थियो। अनि युएसएले पनि सिरिज खेल्दैछ। तर नेपालले भने यो विषयमा चाहिँ अलि सोलो छ कि, जस्तो कि T20 Nepal premier league NPL सुरु हुनभन्दा अगाडि चाहिँ थुप्रै टिमसँग म्याच खेल्यो नेपालले, खेले खेले गरेर लगभग धेरै जसो म्याच थिए। अब जहाँ खेलाउनु पर्ने हो क्यान त्यही बेलामा सुस्ता छ। वार्षिक क्यालेन्डर पनि क्यानले सार्वजनिक गर्यो, त्यसमा न त कोही नेसनल टिमको अहिले सिरिज छ न केही छ। सो यस विषयमा चाहिँ क्यानलाई त्यो विशेष गम्भीर रूपमा सोच्नै पर्छ क्या। जस्तो कि अहिले ल एनपिएल खेलेपछि नेपालले कुन खेल खेल्यो भन्ने कुरो, त्योभन्दा पछाडि अरू टिमहरूले त अब सिरिज खेल्दैछन् मजाले धमाधम। नेपालले भने अब खेले पार उही इन्डियाको स्टेट टिमसित होला कि ए टिमसित होला। बरु ल इन्डिया भएन रे, अफगानिस्तान भएन रे, बङ्गलादेश भएन रे, युएई, ओमान, नेदरल्यान्डसँग कुनै एउटा ट्राई नेसन सिरिज गराउन सकिन्छ, त्यो पहल गर्नुपर्ने हो। T20 world cup नजिकै छ। अब हामी फ्यान फेरि कस्तो छ थाहा छ, क्यानले एउटा पनि सिरिज गराएको छैन, अनि त्यहाँबाट न एउटा कुनै टिमसँग खेलाएको छ, अनि त्यहाँबाट के अरे गएर र T20 world कपमा सिधै जान्छ, अनि त्यहाँबाट म्याच हार्छ, अनि गाली गर्ने हामीले प्लेयरलाई हो, प्लेयरलाई होइन, हामीले गाली गर्ने क्यानलाई हो कि, किनकि क्यानले सिरिज गराउनु पर्थ्यो, प्लेयरलाई प्रोपर टाइम दिनु पर्थ्यो, त्यसपछि पो हामीले त्यो थोरै त्यो क्रिटिसिजम गर्न मिल्थ्यो प्लेयरलाई। तर अब क्यानले मस्तले त्यो बसाएको छ, किनकि कोच क्याम्पमा बोलाइसक्यो, स्क्वाड पनि अनाउन्स गरिसक्यो। अब स्क्वाड अनाउन्स गरेर के गरेको छ त्यो चाहिँ अहिलेसम्म न्युज आएन। अनि अब चाहिँ सिरिज हुनपर्ने हो टिमहरूसँग, जस्तो कि युएई, ओमान, अरू ठुला टिमले मानेनन्, म चाहिँ ल माने, बङ्गलादेश, न्युजिल्यान्डले बङ्गलादेश, अफगानिस्तानले मानेनन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले चाहिँ T20 world कपमा हामीले सिलेक्सन भयौँ भने कुनै एउटा टेस्ट टिमसँग मजाले चाहिँ प्र्याक्टिस म्याच खेल्छौँ भनेर भनेको थिएँ, तर अब त्यो चाहिँ सपनामै सीमित भयो। सो अब त्यो नभए पनि कमसेकम एउटा युएई भए पनि, ओमान भए पनि, पिएनजी भए पनि, ल कतार भए पनि दुई तिनवटा टिमसँग ट्राई नेसन सिरिज खेल्न पर्ने हो। जुन यो प्र्याक्टिस गर्नुपर्ने अब प्र्याक्टिस गर्दैन। अनि त्यहाँबाट कतिपय फ्यान्सहरू कसरी कस्तो भन्न आउँछन् भन्दाखेरि अब T20 world cup आउँदैछ, अहिले त बाल छैन, अब T20 world cup आइसकेपछि अब सबै स्टार्ट हुन्छन् हेर्नलाई, अनि त्यहाँबाट इङ्ल्यान्डसँग, वेस्ट इन्डिजसँग, बङ्गलादेशसँग हार्छ, अनि त्यसपछि गाली गर्ने प्लेयरलाई हो कि। सो यस विषयमा क्यान चाहिँ केही गम्भीर हुनुपर्ने आवश्यक छ, क्यानले चाहिँ राम्रो पहल गर्नुपर्ने आवश्यक छ। तर अब चाहिँ गर्छ जस्तो मलाई लाग्दैन बिल्कुल। अब नजिक छ टाइम, लगभग अब थोरै छ, लगभग 27-28 दिनको टाइम छ र 27-28 दिनको टाइममा चाहिँ क्यानले अब प्रोपर ट्राई नेसन सिरिज गराउनु पनि सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। सो प्र्याक्टिस नेपालको खासै राम्रो छैन र नेपाल रहेको ग्रुपमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटली रहेका छन्। सो नेपाल चाहिँ सुपर एटसम्म पुग्नको लागि राम्रो प्र्याक्टिस गर्नुपर्ने हो, तर त्यस्तो छैन नेपालको। सो यो चाहिँ दुर्भाग्य भन्नुपर्छ। क्यानले कतिपय काम चाहिँ राम्रो पनि गर्यो होला, तर अहिले चाहिँ सिरिज हुनपर्ने बेलामा टी20 वर्ल्ड कप नजिक आइरहँदा टी20 वर्ल्ड कपलाई व्यवस्था गर्नु भने यो चाहिँ क्यानको एउटा त्यो त्रुटि पनि हो। सो तपाईँलाई चाहिँ के लाग्छ, के क्यानले टी20 वर्ल्ड कपभन्दा कुनै एउटा अगाडि चाहिँ सिरिज गर्न सक्ला या नसक्ला, अथवा क्यानले चाहेर पनि गर्न सक्दैन? आफ्नो प्रतिक्रिया चाहिँ, तपाईँको धारणा चाहिँ के छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा बेच्न सक्नुहुन्छ र हामी मिल्नेछौँ अर्को एउटा नयाँ भिडियोमा र बाई।